एडोब इनडिजाइनको यो भिडियो कक्षामा यहाँहरूलाई स्वागत गर्दछु। म अच्युत खनिया। तपाईँ यस भागबाट एडोब इनडिजाइनमा माइक्रोसफ्ट वर्डमा बनाएको फाइललाई कसरी एडोब इनडिजाइनमा ल्याउने अर्थात् इम्पोर्ट गर्ने, त्यस्तै गरी फाइन्ड फन्ट, त्यस्तै गरिकन चेन्ज र फन्टको आउटलाइनलाई कसरी क्रिएट गर्ने, टेबल अफ कन्टेन्ट्सलाई कसरी बनाउने भन्ने बारेमा जानकारी पाउन सक्नुहुनेछ। जस्तै तपाईले कुनै माइक्रोसफ्ट वर्डमा एउटा फाइल बनाउनु भएको छ, मानौँ यहाँ डकुमेन्ट फाइल भन्ने एउटा यो फाइल छ र यसलाई तपाईले यहाँ पेज 25 पेज भनेर देखाइरहेको छ यो डकुमेन्ट्समा। त्यसको लागि तपाईले एउटा नयाँ पेज क्रिएट गर्नुहुनेछ कन्ट्रोल एन गरेर अगाडिको जसै गरी, र विभिन्न यहाँका सेटिङहरू गर्नुहुनेछ र ओकेमा क्लिक गर्नुहुनेछ। यो एउटा फाइल आएको छ र अब यसलाई तपाईले बुक भनेर नाम दिनुहुनेछ र सेभ गर्नुहुनेछ। त्यस पछाडि तपाईले एडोब यो अगाडि माइक्रोसफ्ट वर्डमा टाइप गरेको फाइललाई यो पेजमा ल्याउनको लागि तपाई फाइलमा जानुहुनेछ र प्लेस गर्नुहुनेछ। प्लेस गरिसके पछाडि तपाईले माइक्रोसफ्ट वर्डको फाइलको लोकेसन चुज गर्नुहुनेछ। मैले यहाँ डेस्कटप चुज गरेको छु। अब तपाईले यहाँ माइक्रोसफ्ट वर्डको फाइललाई चुज गर्न सक्नुहुनेछ र यसमा तपाईलाई डकुमेन्ट्स फाइल भन्ने यो फाइललाई, यो फाइलमा टाइप गरेको डाटा हामीले ल्याउँदैछौँ, तसर्थ तपाईले यो फाइललाई चुज गर्नुहुनेछ। त्यस्तै गरी यहाँबाट सो मोर अप्सन जस्तै गरी रिप्लेस सेलेक्टेड आइटम यी अप्सनहरूलाई टिक लगाउन सक्नुहुनेछ र ओपनमा क्लिक गर्नुहुनेछ। यदि तपाईले माइक्रोसफ्ट वर्डको फाइल तपाईले ओपन गरिरहनु भएको खण्डमा तपाईले एडोब इनडिजाइनमा त्यो फाइललाई प्लेस गरेर ल्याउन सक्नुहुन्न। त्यस कारणले गर्दा तपाईले ल्याउने फाइल माइक्रोसफ्ट वर्डको जुन फाइल हो त्यसलाई क्लोज गरेको हुनुपर्नेछ। र अब तपाईले ओकेमा क्लिक गर्नुभएको खण्डमा यहाँ यो टेक्स्ट अर्थात् यो कर्सरको मुनि माइक्रोसफ्ट वर्डमा टाइप गरेका डाटाहरूलाई तपाईले पाउनुहुनेछ र तपाईले यहाँबाट एकपटक क्लिक गरिदिनु भएको खण्डमा यहाँ जो माइक्रोसफ्ट वर्डमा टाइप गरेको एक पेजमा टाइप गरेको डाटा यहाँसम्म आएको छ। यहाँ यो रेड बक्स पाउनुहुनेछ। यसको अर्थ हुने हो कि योभन्दा तल टेक्स्ट अरू पनि ब्लक भएर बसेको छ। यो अवस्थामा हामीले यो टेक्स्टलाई एउटा पेजमा नअटाए पछाडि अटोमेटिकल्ली अर्को पेजमा जानको लागि अटो फ्लोइङ अप्सनको प्रयोग गर्न सक्दछौँ र यसको लागि तपाईले नयाँ पेज क्रिएट गरेर पनि अटो फ्लो गर्न सक्नुहुनेछ अथवा तपाईले यसलाई डिलिट गरेर पुनः फाइल ल्याउन सक्नुहुनेछ। मैले कन्ट्रोल डी गरेँ प्लेस गरेर र यो माइक्रोसफ्ट वर्डको फाइललाई तपाईले डेस्कटपबाट चुज गर्नुहुनेछ। डकुमेन्ट फाइल भन्ने यो नाम हो र यसलाई ओपनमा क्लिक गर्नुहुनेछ र ओकेमा क्लिक गर्नुहुनेछ। अब तपाईले यो एउटा पेजमा नअटाएको खण्डमा अटोमेटिकली अर्को पेजमा टेक्स्ट फ्लो होस् भनेर तपाईले चाहनुहुन्छ भने यहाँ क्लिक गर्दा तपाईले सिफ्ट थिचेर क्लिक गर्नुभएको खण्डमा यो एउटा पेजबाट अटोमेटिकली अर्को पेजमा अटो फ्लो भएर जानेछ। जस्तै मैले किबोर्डबाट अहिले सिफ्ट थिचेको छु र यहाँ तपाईले यो पेजको यो पोइन्टमा क्लिक गरिदिनुहुनेछ। अब तपाईको टेक्स्ट यो पेजमा बाट यो फर्स्ट पेजबाट सेकेन्ड पेज, त्यस्तै गरिकन third page, fourth page, fifth page हुँदै गएर अटोमेटिकली पेजमा गएको तपाईले पाउनुहुनेछ। र तपाईले हामीले अगाडि पढेको जस्तै गरी पेजेसमा गएर यो मास्टर पेजमा गएर तपाईले यसमा पेज नम्बरहरू डिफाइन गर्न सक्नुहुनेछ। यहाँ डबल क्लिक गर्नुभयो भने तपाई मास्टर पेजमा पुग्नुहुनेछ र यहाँबाट तपाईले मास्टर पेजमा पेज नम्बर राख्न सक्नुहुनेछ। यो भिडियो कक्षाको अघिल्ला भागहरूमा पनि तपाईले यो जानिसक्नुभएको छ। पेज नम्बर राख्नको लागि कन्ट्रोल अल्ट सिफ्ट थिच्नुहुनेछ र एनलाई प्रेस गर्नुहुनेछ। यहाँ तपाईको एउटा टेक ए देख्नुहुनेछ, यसको अर्थ हुनेछ यो पेज नम्बर हो। त्यस्तै गरी तपाईले यो टेक्स्टलाई कपी गरेर अर्को पेजमा लैजान सक्नुहुनेछ। यसलाई राइट एलाइनमेन्टको प्रयोग गरेर यसरी पेज नम्बर डिफाइन गर्न सक्नुहुनेछ। अब तपाई पेजेसमा जानुहोस्। एक नम्बर पेजमा आउनुभएको खण्डमा यहाँ पेज 1 भनेर आएको छ। र अब माइक्रोसफ्ट वर्डमा टाइप गरेको यो टेक्स्टका केही फर्म्याटिङहरू एडोब इनडिजाइनमा ल्याउँदाखेरि यहाँ बिग्रिएको पाउनु भएको छ र यसलाई तपाईले यो फर्म्याटिङ मिलाउन सक्नुहुनेछ। जस्तै योलाई हामीले लेफ्ट अलाइनमेन्ट गर्न सक्छौँ र यो अवस्थामा तपाईले यो हेडिङहरूलाई मिलाउनको लागि तपाईले स्टाइल डिफाइन गर्न सक्नुहुनेछ र यो स्टाइल डिफाइन गर्ने काम पनि तपाईले यो भिडियो कक्षाको अघिल्लो भागमा जानिसक्नुभएको छ। त्यस्तै गरी एडोब इनडिजाइनमा यो हेडिङलाई डिफाइन गर्नको लागि तपाईले पुनः स्टाइल बनाउन सक्नुहुनेछ, हेडिङ स्टाइल, र यो कुरा तपाईले अघिल्लो भागमा पनि यद्यपि जानिसक्नुभएको छ। र यसको लागि तपाई प्याराग्राफ स्टाइलमा जानुहुनेछ र यहाँबाट यो पोइन्टमा क्लिक गरेर न्यू प्याराग्राफ स्टाइल चुज गर्नुहुनेछ र अब यहाँबाट हेडिङ एन्ड टाइटल चुज गर्नुहुनेछ। बेसिक क्यारेक्टरमा गएर तपाईले आफूलाई आवश्यक पर्ने फन्ट राख्नुहुनेछ। मैले 16 को फन्ट राखेँ र अब तपाईले यहाँबाट यसको लिडिङहरू त्यस्तै गरिकन विभिन्न अप्सनहरू यहाँबाट चुज गर्न सक्नुहुनेछ। त्यस्तै गरिकन यहाँबाट लेफ्ट जस्टिफाईको ठाउँमा तपाईले लेफ्ट चुज गर्नुहुनेछ। आफ्टर र बिफोर स्पेसिङ, फर्स्ट लाइन स्पेसिङहरू यहाँबाट मैले चेन्ज गरेको छु र यसरी तपाईले चेन्ज गर्दै ओकेमा क्लिक गर्नुहुनेछ। अब तपाईले यो प्याराग्राफ स्टाइलमा गएर हेडिङ एन्ड टाइटल चुज गर्नुहुनेछ। त्यस्तै गरी यो 2 नम्बरलाई प्रत्येक हेडिङलाई यसरी नै जो हामीले अघिल्लो भागमा चलाएको जस्तै गरी यसरी तपाईले यहाँबाट यो स्टाइलहरू एप्लाई गर्दै जानुहुनेछ। जस्तै यो 3 नम्बरमा छ। अब तपाईको यो 4 नम्बरमा रहेकोलाई फेरि पनि तपाईले यहाँबाट हेडिङ एन्ड टाइटल, त्यस्तै गरिकन यो 4 को सब हेडिङ हो र यसलाई तपाईले हेडिङ 2 लाई डिफाइन गर्न सक्नुहुनेछ यसमा। र अब तपाईले यसरी नै यो सब हेडिङलाई पनि तपाईले प्रत्येकलाई तपाईले सब हेडिङ डिफाइन गर्दै जान सक्नुहुनेछ। यसलाई लेफ्ट अलाइनमेन्ट गर्नुहोला। र अब तपाईले यो 5 नम्बर हेडिङ छ, यसलाई पनि तपाईले यो प्याराग्राफ स्टाइलमा गएर हेडिङ एन्ड टाइटल चुज गर्नुहुनेछ। यसरी हेडिङहरूलाई तपाईले डिफाइन गर्नुभयो। अब तपाईले यहाँ पेज नम्बर राख्नुभएको छ र अब यो अवस्थामा तपाईले टेबल अफ कन्टेन्ट्स बनाउन सक्नुहुनेछ। र टेबल अफ कन्टेन्ट्स बनाउनुभन्दा अगाडि तपाईले जस्तै यो यहाँ यो बडी टेक्स्टमा तपाईको टाइम्स न्यू रोमन छ र यदि तपाईले यो यहाँ यो हाम्रो स्टाइलमा हामीले एरियल फन्ट राखेका छौँ। अब तपाईले यो डकुमेन्ट्समा तपाईले राख्नुभएको टाइम्स न्यू रोमन फन्टलाई सबै फन्ट एकैचोटि अर्को फन्टमा चेन्ज गर्नु परेको खण्डमा हामीले यो टाइप मेनुमा गएर फाइन्ड फन्टको प्रयोग गर्न सक्दछौँ। जस्तै यहाँ चाहिँ यो टाइम्स न्यू रोमन छ, यो एरियल छ, त्यस्तै गरिकन टाइम्स न्यू रोमन छ। यदि तपाईले सेलेक्ट अल गरेर चेन्ज गर्नुभएको खण्डमा यो चेन्ज हुन्छ, तर तपाईले जहाँ जहाँ तपाईको यो टाइम्स न्यू रोमन फन्ट प्रयोग गर्नुभएको छ त्यो ठाउँमा मात्रै तपाईले अर्को फन्ट चेन्ज गर्नु परेको खण्डमा एडोब इनडिजाइनमा यो अत्यन्त सजिलो अप्सन बनाइदिएको छ। तपाई टाइपमा जानुहुनेछ र फाइन्ड फन्टमा क्लिक गर्नुहुनेछ। र कहिलेकाहीँ हामीले कुनै एउटा कम्प्युटरमा बनाएको डिजाइन तपाईको कम्प्युटरमा ल्याएर काम गर्दाखेरि त्यो फन्ट नलिएको खण्डमा फन्ट इरर आएको हुनेछ र त्यस्तो अवस्थामा पनि तपाईले यो फाइन्ड फन्टको प्रयोग गर्न सक्नुहुनेछ। र अहिले मैले यहाँ यो टाइम्स न्यू रोमनलाई अब अर्को फन्टमा चेन्ज गर्न गइरहेको छु। त्यसको लागि तपाई टाइप मेनुमा जानुहुनेछ, फाइन्ड फन्टमा जानुहुनेछ र अब यहाँबाट Times New Roman regular choose गर्नुहुनेछ र यसको ठाउँमा तपाईले कुनै एउटा आफूलाई आवश्यक पर्ने फन्ट चुज गर्न सक्नुहुनेछ। मैले यहाँ भर्दाना फन्ट भन्ने चुज गरेको छु र अब तपाईले फाइन्ड गर्न सक्नुहुनेछ र चेन्ज गर्न सक्नुहुनेछ। यदि तपाईको सबै टेक्स्ट जहाँ जहाँ टाइम्स न्यू रोमनको राख्नुभएको छ त्यो ठाउँमा सबै ठाउँमा भर्दाना फन्टलाई चेन्ज गर्ने हो भने चेन्ज अल गरिदिनु भएको खण्डमा सम्पूर्ण यो डकुमेन्ट्समा जति पनि ठाउँमा तपाईको हामीले टाइम्स न्यू रोमन फन्ट राखेका थियौँ त्यो सबै ठाउँमा यो पछिल्लो पटक हामीले चुज गरेको भर्दाना फन्ट चेन्ज भएको छ। त्यस्तै गरी मानिलिनुहोस् यो एउटा किताबमा, यो किताबमा आनन्द OMD भन्ने फन्ट प्रयोग गरिएको छ र अब यसको ठाउँमा तपाईले अर्को फन्टलाई चेन्ज गर्न सक्नुहुनेछ। त्यस्तै गरी यहाँ यो हेडिङहरूमा प्रत्येक फन्टमा मैले गणेश फन्ट राखेको छु, जस्तै यो हेडिङ छ, त्यस्तै गरी यो हेडिङमा गणेश फन्ट छ, यो हेडिङमा छ। अब यदि तपाईले यो गणेश फन्टको ठाउँमा अर्को कुनै फन्टलाई राख्न चाहनुहुन्छ भने त्यो अवस्थामा तपाई टाइपमा जानुहुनेछ र यहाँबाट फाइन्ड फन्ट गर्नुहुनेछ र यो गणेश फन्ट जो यहाँबाट यो लिस्टमा रहेको छ यहाँबाट तपाईले चुज गर्नुहुनेछ र यसको सट्टा तपाईले यहाँबाट आफूलाई चाहिने हिमालवी फन्ट चुज गर्नुहुनेछ। यो नेपाली फन्ट हो। र अब तपाईले चेन्ज अल गरिदिनु भएको खण्डमा जति पनि यो टेक्स्ट यो बुकमा हामीले हेडिङमा गणेश चुज गरेका छौँ त्यो सबै ठाउँमा हिमालवी फन्ट चेन्ज भएको पाउनुहुनेछ। यसरी हामीले एडोब इनडिजाइनमा एकै पटकमा फन्टलाई चेन्ज गर्न सक्दछौँ। त्यस्तै गरी कहिलेकाहीँ हामीले यस्तो डिजाइनहरू गर्दा तपाईको कम्प्युटरमा भएको फन्ट छ तर अर्को कम्प्युटरमा लिएर जाँदाखेरि अर्को कम्प्युटरमा तपाईको त्यो फन्ट नभएको खण्डमा त्यो फन्ट चेन्ज हुन्छ र तपाईको डिजाइन पनि अर्कै फन्टमा राख्नुपर्ने हुन्छ। जस्तै मैले यो क्यालेन्डर बनाउँदा यो फन्ट यो कम्प्युटरमा छ, तर मैले अरू कम्प्युटरमा लाँदाखेरि यो फन्ट नभएको खण्डमा यो फन्टमा एरर आउनेछ। यो अवस्थामा हामीले यो फन्टलाई नै आउटलाइन बनाइदिएको खण्डमा त्यो समस्याबाट हामी छुटकारा पाउनेछौँ। यद्यपि जब हामीले कुनै पनि फन्टलाई आउटलाइन बनाउनेछौँ भने त्यो आउटलाइन बनाइसके पछाडि त्यसलाई पुनः फन्ट एडिट गर्न पाउँदैनौँ। यसको लागि आउटलाइन बनाउनको लागि तपाईले यो फन्टलाई सेलेक्ट गर्नुहुनेछ र तपाई टेक्स्टमा गएर यहाँबाट क्रिएट आउटलाइन चुज गर्नुहुनेछ। अब यो आउटलाइन भएको छ र यसरी आउटलाइन बनाइसके पछाडि यसलाई हामीले यो फन्ट यहाँबाट चेन्ज गर्न सक्दैनौँ। र यसरी फेरि मैले यो टेक्स्टलाई सेलेक्ट गरेँ, कन्ट्रोल सिफ्ट ओ अथवा तपाईको टेक्स्टमा गएर आउटलाइन, क्रिएट आउटलाइन गरिदिनुहुनेछ र यो अवस्थामा तपाईको यो फन्ट पनि यस्तोमा चेन्ज भएको छ। यसरी यो आउटलाइन बनाउनाले हामीले कुनै डिजाइनहरू कुनै एक ठाउँबाट अर्को ठाउँमा लैजाँदाखेरि अथवा तपाईको कम्प्युटरमा भएको युनिक फन्ट छ र अरू कम्प्युटरमा छैन भने त्यो अवस्थामा हामीले आउटलाइन डिफाइन गरेको खण्डमा ती फन्टहरू नखुल्ने, त्यस्तै गरिकन फाइलहरूमा एरर हुने समस्याबाट हामीले हल पाउनेछौँ। यसरी यो एडोब इनडिजाइनमा आउटलाइन क्रिएट गर्न हामी सक्दछौँ। त्यस्तै गरी अब एडोब इनडिजाइनमा तपाईले टेबल अफ कन्टेन्ट्स बनाउन सक्नुहुनेछ। जस्तै मैले यो बुकमा अघि अगाडि विभिन्न स्टाइलहरूको प्रयोगबाट यसरी यो स्टाइलहरू जस्तै स्टाइलहरू प्रयोग गरेको छु। र अब यो स्टाइलहरूको प्रयोगबाट तपाईले टेबल अफ कन्टेन्ट्स बनाउन सक्नुहुनेछ। र तपाईले टेबल अफ कन्टेन्ट्स बनाउनको लागि तपाई लेआउट मेनुमा जानुहुनेछ र यहाँबाट टेबल अफ कन्टेन्ट्स चुज गर्नुहुनेछ। र जब यो टेबल अफ कन्टेन्ट्स डायलग बक्सबाट तपाईले यहाँबाट टेबल अफ कन्टेन्ट्सको स्टाइल चुज गर्न सक्नुहुनेछ। यद्यपि यो स्टाइल भने तपाई हामी आफैले क्रिएट गरेको हुनुपर्नेछ। यहाँबाट तपाईले टाइटल चुज गर्नुहुनेछ टेबल अफ कन्टेन्ट्सको। त्यस्तै गरिकन स्टाइलहरू, यहाँ विभिन्न स्टाइलहरू छन्। अहिले तपाई प्याराग्राफ स्टाइल राख्न सक्नुहुनेछ र यहाँबाट तपाईले कुन कुन हेडिङलाई टेबल अफ कन्टेन्ट्समा राख्ने हो तपाईले यहाँबाट चुज गर्नुपर्ने हुन्छ। र हामीले विभिन्न हेडिङहरू बनाएका छौँ। ती हेडिङहरूलाई मैले जस्तै हेडिङ एन्ड टाइटल भन्ने स्टाइल बनाएको थिएँ प्याराग्राफ, मैले यसलाई एड गरेँ। त्यस्तै गरी तपाई हामीले प्रयोग गरेको हेडिङ 2 लाई पनि मैले एड गरेको छु। यसरी मैले एड गर्न सक्दछु। त्यस्तै गरी यहाँबाट तपाई हामीले स्टाइलहरू चुज गर्न सक्दछौँ। र अब यो अवस्थामा तपाईले यहाँनिर क्रिएट अ PDF bookmark, जस्तै कहिलेकाहीँ हामीले ई-लर्निङको लागि ई-बुकहरू बनाउनको लागि यो अप्सनको प्रयोग गर्दछौँ र ओकेमा क्लिक गर्नुहुनेछ। अब यहाँ ओकेमा क्लिक गरिसके पछाडि तपाईले एउटा यस्तो टेक्स्टमा पाउनुहुनेछ। यसरी यहाँ क्लिक गरिदिनु भएको खण्डमा यो टेबल अफ कन्टेन्ट्स यहाँ आएको छ र यो टेबल अफ कन्टेन्ट्समा तपाईले यस्तो पेज पाउनुहुनेछ। र अब यसको लागि अगाडि हामीले पढेको जस्तै गरी यहाँबाट ट्याब सेटिङ गरेर र यसलाई राइट ट्याब यहाँ राख्नुहुनेछ र यहाँबाट एउटा ट्याब सेटिङ गरेर र यो तरिकाबाट तपाई हामीले टेबल अफ कन्टेन्ट्स बनाउन सक्दछौँ। यो तरिकाबाट हामीले टेबल अफ कन्टेन्ट्स बनाउन सक्दछौँ। यसलाई बोल्ड गर्दछौँ र अब यो अघिल्लो पेजमा यहाँ चाहिँ योभन्दा माथिल्लो पेजमा हामीले एउटा पेज इन्सर्ट गर्नेछौँ। यसको लागि तपाई लेआउटमा जानुहुनेछ, पेजमा जानुहुनेछ, एड इन्सर्ट पेज गर्नुहुनेछ, वान पेज र यो एक नम्बर पेजभन्दा अगाडि भएको हुनाले बिफोर वान पेज चुज गर्नुहुनेछ। यहाँ एउटा खाली पेज आएको छ र यो टेबल अफ कन्टेन्ट्सलाई तपाईले यहाँ ल्याएर राख्न सक्नुहुनेछ। र अब यसलाई आफूलाई चाहिए अनुसारको यसरी तपाईले यो एक नम्बर पेजमा यो अब्जेक्टिभ्सहरू, त्यस्तै फन्डामेन्टलहरू यो प्रत्येक पेजमा यसरी पाउनुहुनेछ। यो तरिकाबाट तपाईले एडोब इनडिजाइनमा टेबल अफ कन्टेन्ट्सको प्रयोग गर्न सक्नुहुनेछ।